मेरो दाजु चाहिँ नि चनकबहादुर घले चाहिँ असोजको 3 गते बिहान 7 बजे चाहिँ नि अब उठेर टोयलेट गएर आउनुभयो, हातमुख धोएर आउनुभयो। अनि आएर चाहिँ अब बेडमा पल्टिनु भयो, गोली लगाउने मुख पनि बाङ्गिसकेको रहेछ। अनि त्यसपछि हात यो लेफ्ट साइडको देब्रे साइडको हात खुट्टा कुनै पनि नचल्ने त्यस्तो भइसकेको छ। दाइलाई त्यस्तो अवस्थामा देखेपछि एम्बुलेन्सबाट चाहिँ नि अब लमजुङ हस्पिटलमा अनि लिएर आउनुभयो। उहाँ आएपछि उहाँको डक्टरहरूले चाहिँ नि उहाँको केस हेर्दाखेरि चाहिँ यहाँ चाहिँ सकिँदैन भन्ने कुरा भयो। काठमाडौँ चाहिँ टाढा छ, 4 घन्टाभित्र पुग्न सक्दैन, त्यही भएर चाहिँ चितवन लैजाउँ भनेर चाहिँ नि चितवनमा लानुभएको रहेछ। अनि चितवनमा लैसकेपछि सिटी स्क्यान गर्नुभयो। सिटी स्क्यान गर्दाखेरि अब यो टाउकोमा चाहिँ नि स्ट्रोक भएको उहाँहरूले चाहिँ नि अब रोग भनौँ न डाक्टरले त्यो पत्ता लगाउनु भयो। अनि उहाँले चाहिँ अपरेसन गर्नुपर्छ, मेजर अपरेसन गर्नुपर्छ भन्ने कुरो भयो। त्यहाँबाट उहाँ चाहिँ डक्टर चाहिँ नि एभाइलेबल नभएको कारणले काठमाडौँ लिएर आए। अनि बेलुका कति 9 बजेतिर यहाँ आइपुग्यो। अनि एमआरआई गरिसकेपछि अब उहाँको सबै देखियो। म स्वयं चाहिँ हामी सबै चाहिँ फ्यामिली सबै स्वयंले हेऱ्यो। अनि त्यहाँबाट अपरेसनको चाहिँ कुरो भयो। अनि त्यहाँबाट 1 घन्टापछि चाहिँ उहाँ चाहिँ होसमा आउनुभयो। अहिले चाहिँ नि अपरेसन पछि 1 घन्टापछि अपरेसन सकिएपछि ब्लड चाहिँ नि सुचारू भयो, सबै चाहिँ अब पहिलाको जस्तै लेफ्ट राइट दुइटै बराबरै भयो। अब उहाँको चाहिँ नि हात खुट्टा पहिला जुन बन्द अब लेफ्ट साइडको चाहिँ नि चल्ने थिएन, हात पनि खुट्टा पनि चल्ने थिएन। अहिले चाहिँ नि आफैले उठाउनुहुन्छ, अहिले चल्नुहुन्छ। अनि त्यसपछि चाहिँ नि मुख पनि अहिले राम्रै भएको छ, सोझै भएको छ। अनि यो नसा सम्बन्धीको चाहिँ नि को लागि चाहिँ नि हाम्रो काठमाडौँमै न्युरोमै नै अलि राम्रो अनि भरपर्दो चाहिँ नि उपचार हुँदो रहेछ भन्ने चाहिँ नि मलाई लागेको छ।